जय मसीह। सम्पूर्ण प्रार्थनाका योद्धाहरूमा what is prayer भन्ने प्रार्थनाको विषयको बुँदागत मैले पाएको प्रकाशहरू यहाँहरूको बीचमा मैले राख्ने मौका पाएँ। पक्कै पनि परमप्रभु परमेश्वरले यो मलाई प्रभुले दिनुभएको प्रकाश यहाँहरूको बीचमा पनि आशिषको एउटा स्रोत भयो भनिकन म आशा गर्दछु। प्रार्थना के हो भन्ने कुराको विषयमा जान्न किन जरुरी छ भन्ने कुराको विषयमा, प्रार्थना एउटा युद्ध स्थान जस्तै हो। जुन दिन हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्यौँ त्यो दिन हामीले एउटा युद्धको घोषणा गरेका छौँ। त्यो युद्ध चाहिँ हो अन्धकारको आत्मिक सेनाहरूको विरुद्धको युद्ध हो। अनि त्यो युद्धलाई चाहिँ अब जबसम्म हामी यो पृथ्वीमा ख्रीष्ट येशूमा बाँचिरहन्छौँ तबसम्म हाम्रो त्यो युद्धमा कायम रहन्छ। अनि त्यो युद्धमाथि विजय बन्नको निम्ति योद्धाहरूले रणनीति गर्न तयारी छ। धेरैचोटि संसारमा पनि देशको विरुद्धमा देश अनि देशै विरुद्धमा पनि कतिवटा दुष्ट विचार भएका मानिसहरूको विरुद्धमा लडिनुपर्ने र युद्धको रणनीतिहरू तयारी नगरिन्जेलसम्म शत्रुसँग विजय प्राप्त गर्न सकिँदैन। त्यसैले गर्दाखेरि हरेक युद्ध चाहिँ रणनीति असल तरिकाले तय गरिसके पछाडि त्यो युद्धको निम्ति चाहिने हर एक कुराहरू तयार गरिसकेको बादमा त्यो युद्धलाई कसरी लड्ने भन्ने कुराको विषयमा तयारी गरिसकेको बादमा युद्ध मैदानमा उत्रिन्छ। खेलमा खेल्नुभन्दा अगाडि पनि खेलमा खेल्ने खेलाडीहरूले खेल्नुभन्दा अगाडि खेलको विषयको नियम, खेलमा खेलिने अवधि, खेलमा खेलिने विपक्षीहरूको विषयमा, खेल खेलिने मैदानको विषयमा, खेलमा लगाइने हरेक किट्सहरूको विषयमा सचेत हुनु, जोगाड गर्नु, प्र्याक्टिस गर्नु खाँचो छ। हामीले आत्मिक युद्ध त्यो दिनै घोषणा गरिसकेका छौँ जुन दिन हामीले ख्रीष्ट येशूको नाउँमा विश्वास गरेका छौँ। तर हामीले त्यो युद्धमा आफै लड्नुपर्ने, आफै बलजफ्ती गरेर जित्नुपर्ने केही पनि छैन। किनभने परमप्रभु परमेश्वरको वचनले भन्छ युद्ध चाहिँ परमप्रभु परमेश्वर आफैको। हामी चाहिँ केवल उहाँको युद्धको योद्धाहरू पनि होइनौँ, तर माध्यम मात्रै हौँ। योद्धा पनि उहाँ आफै हुनुहुन्छ। अनि त्यो युद्धको माध्यम हामी भएको कारणले हामीले चाहिँ त्यो युद्धमा कसरी परमप्रभु परमेश्वर पवित्र आत्मालाई समर्थन जनाउनु पर्छ, कसरी पार्टनरसिप गर्नुपर्छ भन्ने कुराको विषयमा हामीले बाइबलबाट जान्यौँ भने साह्रै शक्तिशाली यो प्रार्थना हुनेछ। अर्को भाषामा प्रार्थना भनेको चाहिँ मानिसको आत्मा र परमेश्वरको आत्माको बिचको बात गर्ने एउटा माध्यम हो। अस्ति मैले एउटा डिभाइसको कुरा गर्दै थिएँ। जब एउटा देशदेखि अर्को देश हजारौँ मिल दूर भए पनि हावाको तरङ्ग मार्फत एउटा डिभाइसदेखि अर्को डिभाइस, अर्थात् एउटा मोबाइलदेखि अर्को मोबाइल बिना तार हावाको तरङ्गहरूद्वारा हामी बातचित गर्न सक्छौँ। तर त्यसको निम्ति मध्यस्थ के हो भन्दा एउटा डिभाइस। अनि त्यो प्रार्थना गर्ने योद्धाहरूको जीवनशैली, प्रार्थना गर्ने योद्धाहरूको आत्मिकी रणनीति, आत्मिक जीवन कस्तो हुनुपर्छ भन्ने कुराहरू क्रमबद्ध ढङ्गले मैले तपाईँको बिचमा राखिदिएँ। त्यसैले गर्दा प्रार्थना एउटा परमेश्वरसँगको आत्माको बातचित र मानिसको आत्माको बातचितको एउटा माध्यम हो। प्रार्थना चाहिँ ख्रीष्ट येशूको नाउँमा पवित्र आत्माको शक्तिमा भइकन पितालाई सम्बोधन गर्ने एउटा माध्यम पनि हो। एउटा कुनै अफिसको कुरा गरौँ है, माध्यम, मैले अघि पनि तरङ्गको कुरा गरेँ, माध्यम। हामीले हाम्रो पितालाई कसरी पुकार गर्न सक्छौँ भन्दा शब्दको उच्चारणहरूद्वारा गर्न सक्छौँ। धेरैजना व्यक्तिले यो प्रार्थनाको विषयमा राम्रो तरिकाले यो प्रार्थना के हो, कसरी गर्ने, यो प्रार्थना गर्नु कठिन पो छ कि, प्रार्थना गर्दाखेरि राम्रो राम्रो शब्दहरू उच्चारण गर्नुपर्छ कि, प्रार्थना गर्दा भाका र शैलीहरू मिलाएर प्रार्थना गर्नुपर्छ कि, प्रार्थना गर्दाखेरि तरिका पुर्याउनु पर्छ कि, थुप्रै प्रकारका कुरा मनमा असमञ्जसताहरू, कन्फ्युजनहरू भएको कारणले प्रार्थना जसै गर्नको निम्ति आँखा बन्द गर्यो, घुँडा टेक्यो, अनि आँखा बन्द त हुन्छ तर आत्माभित्र परमेश्वरको कनेक्सन नभएको कारण अब परमेश्वरलाई मैले के भन्ने भन्ने कुराको प्रश्न सूचीहरू विवेकमा प्रशस्त भएको कारणले मनमा शर्माउने कुराहरू, डराउने कुराहरू, अविश्वासका कुराहरू उत्पन्न भएपछि परमेश्वरसँग प्रार्थनाको शब्दहरू निस्कँदैन, जुन कुरामा चाहिँ शैतानले हामीलाई बाधा दिन्छ। सो आज फेरि पनि प्रार्थना के हो भन्ने कुराको विषयमा, जो प्रार्थनामा धेरै लामो समयसम्म बिताउन सक्नु भइराखेको छैन अथवा प्रार्थनामा पनि धेरै लामो समय बिताउँदै गर्दाखेरि पनि प्रार्थना कसरी गर्ने, प्रार्थनाको विषयहरू कसरी मेन्सन गर्ने, लामो लामो प्रार्थना गर्नु किन जरुरी छ, अनि लामो प्रार्थना गर्दा के हुन्छ, प्रार्थना लामो नगर्दा के हुन्छ, त्यो सबै कुराहरूलाई चाहिँ शिरदेखि फैदसम्म हामीले त्यो कुराको विषयमा जानकारी पाउँदै गयौँ, सिक्दै गयौँ भने प्रार्थना हाम्रो निम्ति एउटा आदत बन्नेछ। अनि प्रार्थना हाम्रो निम्ति एउटा जब ह्याबिट बनिसके पछाडि प्रार्थना हाम्रो लत हाम्रो जीवनमा हुनेछ। जब प्रार्थनाको लत हाम्रो जीवनमा भएपछि कुनै पनि कुरा गर्नुभन्दा अघि असल सुखको कुरा होस् या दुःखको कुरा होस्, आपत्तिको कुरा होस्, विपत्तिको कुरा होस्, समस्याका कुरा हुन्, जेसुकै कुरा हुन्, पहिलोचोटि हामी परमेश्वरलाई नै पुकार्ने हाम्रो एउटा आदत बस्नेछ। प्रार्थनामा चार प्रकारको कुराहरू चाहिँ समावेश गरियो भने त्यो प्रार्थना चाहिँ अझै सुन्दर हुन्छ, शक्तिशाली हुन्छ भन्ने मेरो एउटा बाइबल अध्ययन हो। तर यसो गर्दाखेरि मात्रै प्रार्थना चाहिँ साँच्चीकै प्रार्थना हो, त्यसो गरिएन भने प्रार्थना चाहिँ होइन भन्ने चाहिँ होइन। प्रार्थनामा चारवटा कुराहरू समावेश के के भन्दा पहिलो नम्बर प्रार्थनामा आराधना हुनु जरुरी छ, दोस्रोमा पाप मानिलिनुपर्छ, तेस्रोमा चाहिँ धन्यवाद दिनुपर्छ, अनि चौथोमा चाहिँ येशू ख्रीष्टको नाउँमा हामीले प्रार्थना गर्नुपर्छ। फेरि पनि मैले दोहोऱ्याएँ, प्रार्थना विशेष चार प्रकारको कुराहरू समावेश गरियो भने अझै प्रार्थना गर्न हामीलाई आनन्द लाग्नेछ र शक्तिशाली बन्नेछ। पहिलो आराधना गर्नु, दोस्रो पाप मानिलिनु, तेस्रो धन्यवाद दिनु, अनि चौथो मैले ख्रीष्टको नाममा प्रार्थना गर्नु भन्ने, सरी, चौथो चाहिँ निवेदन भनेर यसलाई हामी प्रार्थना गर्न सक्छौँ। आराधना के हो भन्ने कुराको विषयमा हामीलाई थाहा छ। पुरानो करारमा परमप्रभु परमेश्वरलाई आराधना गर्दाखेरि विभिन्न प्रकारको आराधनाको रूपरेखाहरू हामी पाउँछौँ, तरिकाहरू पाउँदछौँ। परमेश्वरलाई चाहिँ वेदी बनाइकन वेदीमाथि बलिको थुमाको बलि राखिकन त्यहाँनिर चाहिँ आगो जलाइनु पर्ने कुराहरू, अनि त्यो चाहिँ सुगन्धित धूपको रूपमा जब परमप्रभु परमेश्वरले त्यसलाई बासनाको रूपमा लिनुहुन्थ्यो र परमेश्वर चाहिँ खुसी प्रसन्न हुनुभइकन प्रतिज्ञा गर्नुभएको कुराहरू, छुटकारा दिनुपर्ने कुराहरू, आशिषका कुराहरू परमेश्वरले त्यस पछाडि दिनुहुन्थ्यो। अहिलेको आराधना चाहिँ हामी शब्दद्वारा नै, तर त्यो शब्द उच्चारण गर्नुभन्दा अगाडि हामी चाहिँ बलि हुने थुमा सरह नै हौँ। त्यो बेलामा पनि बलि हुने थुमा चाहिँ निष्खोट हुनुपर्थ्यो, निष्कलङ्क हुनुपर्थ्यो। आज हामी पूर्ण रूपमा प्राणमा नै हत्या गरेर बलि हुनु भनेको होइन, तर कतिचोटि हाम्रो भित्रीय आचरण, भित्रीय हाम्रो चरित्र, आत्मिक जीवनको पवित्रता, शुद्धताको निष्खोटपना हाम्रो जीवनमा हुनु जरुरी छ। अनि यो बलिदान जब हामी चढाउँछौँ आफै अर्पित भएर शब्दद्वारा, त्यसलाई चाहिँ हामी आराधना भन्न सक्छौँ। आत्माद्वारा परमेश्वरको स्तुति र उपासना गर्नु चाहिँ आराधना हो। अनि आराधना चाहिँ जहिले पनि आत्माको गहिराईमा पुगेर, अनि आत्माको गहिराईमा पुग्नु भनेको चाहिँ परमप्रभु परमेश्वरलाई आफ्नो अगाडि देख्नु अनि आफैलाई पनि परमेश्वरको अगाडि देख्नु र आफ्नो जीवनको जीवन क्रियाकलापहरू सबै छर्लङ्गै रूपमा देख्नु र परमेश्वरको पवित्रतालाई अगाडि ऐना जस्तो देख्नु र परमेश्वरको पवित्रताको अगाडि ऐना जस्तो आफूलाई हेरेर आफ्नो जीवनको सबै जुन कुरो परमप्रभु परमेश्वरको वचनसँग सहमति हुँदैन, परमेश्वरको वचनले अनुमति दिँदैन, त्यो कुरालाई त्याग गरेर परमेश्वरको स्वभावमा आफै उत्रिएर परमेश्वरप्रति समर्पित भन्दै मुखबाट, ओठबाट धन्यवाद शब्द निकालिकन जीवनभरि त्यही प्रकारको जीवन यात्रामा अगाडि बढ्नु पवित्र आराधना हो। भजन 95 को 6 पदले राम्रो कुरा भन्छ, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रो सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ। दण्डवत गर्नु भन्ने कुरा चाहिँ घुँडा टेक्नुसँग सम्बन्धित छ। यसमा फिजिकल एक्सन, प्रार्थना गर्दाखेरि फिजिकल एक्सनहरूको पनि ठुलो भूमिका हुन्छ।
प्रार्थना गर्दाखेरि अरू सम्प्रदायकाहरूले प्रार्थना कसरी गर्छन् तपाईँले देख्नुभएको छ। अनि उनीहरूले प्रार्थना गर्दाखेरि घुँडा टेक्छन्, लम्पसार पर्दछन्, अनि लम्पसार पर्दै फेरि उठ्दै माथि हात उठाएर पहिला घुँडा मार्दै जौले हात जोडिकन भुइँमा लम्पसार पर्दै साष्टाङ्ग दण्डवत गरेर प्रार्थना गर्छन्। के को यो एउटा प्रतीक हो भन्दा सृष्टिकर्ताको अगाडि तनले पनि, मनले पनि अनि आत्माले पनि पूर्ण रूपमा समर्पित। अब म केही होइन, म केही गर्न सक्दिनँ, जे हो, जे गर्नुहुन्छ, जे गर्नु सक्नुहुन्छ त्यो चाहिँ परमेश्वरले मात्रै गर्नु सक्नुहुन्छ भन्ने कुराको एउटा प्रतीक स्वरूप चाहिँ शरीरको एक्सनहरूद्वारा पनि हामीले देखाउन सक्दछौँ। त्यसको मतलब धेरैजनाको आदत हुन्छ कुर्सीमा बसेर प्रार्थना गर्ने, त्यो पनि प्रार्थनै हो, तर शरीरको धेरैवटा अङ्गहरूको एक्सनहरूद्वारा पनि परमप्रभु परमेश्वरलाई आराधना गर्ने एउटा तरिकाहरू पुरानो नियममा बताएको छ। जुन कुरा गर्दाखेरि चाहिँ शरीरमा पनि आत्मामा पनि त्यसको दुई प्रकारकै फाइदाहरू हुन्छ। अब तपाईँलाई मैले अडियोद्वारा बोलेको कारणले साष्टाङ्ग दण्डवत गर्दा, जौले हात जोडेर प्रार्थना गर्दा अनि घुँडा टेकेर प्रार्थना गर्दा शारीरिक हिसाबले कस्तो प्रकारको फाइदा हुन्छ अनि शारीरिक हिसाबले फाइदा हुँदै गर्दा आत्मामा त्यसको के कनेक्सन छ आत्मिक जीवनमा भन्ने कुराहरू अब भिडियो भिजुअल मार्फत देखाउनु पाए चाहिँ हजुरहरूले राम्रो तरिकाले एक्सन देखेर बुझ्नुहुन्थ्यो। तर पनि म तपाईँलाई आज अडियोद्वारा भन्न चाहन्छु, जब हामी प्रार्थना गर्छौँ, दण्डवत गरौँ, निहुरौँ, आफ्नो सृष्टिकर्ता परमप्रभुको सामु होइन घुँडा टेकौँ भनिकन परमेश्वरको दासले यहाँनिर भजनको लेखकले बताउँदछ। र दण्डवत पहिलो नम्बरमा परमेश्वरले यहाँ राखिदिनु भएको छ। दानियल 6 अध्यायको 10 पदले यहाँनिर मिठो कुरा भन्दछ, म सबैको लागि पढ्नेछु। अनि त्यस बेला अनि त्यस लेखमा हस्ताक्षर गरियो भन्ने कुरा जब दानियलले थाहा पाए, तब उनी आफ्नो घरभित्र गए अनि उनका झ्यालहरू यरूशलेमतिर खुल्ला रहेका उनको कौशी कोठामा उनले दिनमा तीनपल्ट आफ्नो घुँडा टेकेर, दिनमा तीनपल्ट आफ्नो घुँडा टेकेर पहिलेदेखि गरे झैँ आफ्नो परमेश्वरको सामु प्रार्थना गरे र धन्यवाद चढाए। दानियलको प्रार्थना गर्ने उनको शरीरको एक्सन पनि के थियो भन्दाखेरि उनको शरीरको आसन पनि घुँडा टेकेर प्रार्थना गर्ने भन्ने आसन थियो। अनि दानियलले प्रार्थना गरे अनुसार नै हामीले पनि शरीरमा घुँडा टेकेर आसनमा, घुँडा टेकेको आसनमा हामीले प्रार्थना गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ ब्लड सर्कुलेसनहरू पनि राम्रो हुन्छ। जब हाम्रो शरीरको ब्लड सर्कुलेसनहरू राम्रो भएपछि हामीलाई प्रार्थना गर्नको निम्ति पनि शरीरले बाधा दिँदैन, निन्द्राहरू लाग्दैन, शरीरका थुप्रै रोगहरू ब्लड सर्कुलेसन राम्रो भयो भनेदेखि निको पनि हुन्छ। अनि शरीरलाई त्यसले उख्न दिँदैन, झुल्न नदिएपछि हाम्रो सबै कन्सन्ट्रेसन चाहिँ प्रार्थनामा पनि हुँदछ। यो एउटा शारीरिक फाइदाको कुरा हो, तर हामीले दण्डवत गर्दा आत्माको गहिराइमा भएर गर्न जरुरी छ। अन्तिममा पद पढिदिनेछु, दोस्रो इतिहास 6 अध्यायको 13 पदमा यसरी लेखिएको छ। यहाँ भन्दछ, अनि तिनले भने, जाओ र त्यो कहाँ छ पत्ता लगाओ र म मानिसहरू पठाऊ, त्यसलाई पक्रनेछु। अनि तिनलाई यसो भन्दै बताइयो, सरी मैले दोस्रो राजा पढेछु, मैले पढ्नुपर्ने थियो दोस्रो इतिहास 6 अध्यायको, दोस्रो इतिहास 6 अध्यायको 13, मैले गलत पढेछु, म माफी चाहन्छु। 6 अध्यायको 13, किनकि सुलेमानले 5 हात लमाई, 5 हात चौडाइ र 3 हात उचाइ भएको एउटा पित्तलको मञ्च बनाए, त्यसलाई चोकको बीचमा राखेका थिए अनि त्यसमाथि तिनी खडा भए इजरायलको सारा समुदायको सामु आफ्नो घुँडा टेके र स्वर्गतिर आफ्नो हात फैलाए। हालेलुया। घुँडा टेकिकन हात उठाएर गरिने प्रार्थनाको विषयमा यहाँनिर सुलेमानले गरिएको एउटा एक्सनद्वारा, सुलेमानले गरिएको एउटा कार्यद्वारा थाहा हुँदछ। आराधना गर्नको निम्ति वेदी बनाउनु जरुरी छ। अनि त्यो वेदी, पहिलो वेदी त अहिले हाम्रो जीवनै ख्रिस्ट येशूको निम्ति वेदी हो। तर प्रार्थना गर्दाखेरि यदि हामी परिवारमा छौँ भने परिवारको एउटा कुनै कोठामा जहाँ हामी दैनिक रूपमा अनि हाम्रो तोकिएको समयमा पुगेर त्यहाँनिर उपवासको सहितमा पश्चाताप गर्दै, विलाप गर्दै, थुप्रै कुराहरू गर्दै पार्टिकुलर प्लेसमा, पार्टिकुलर टाइममा हामीले परमप्रभु परमेश्वरलाई आराधना दिन सक्दछौँ। त्यसैले गर्दाखेरि प्रार्थनाको कोठाहरू हुनु साह्रै सुन्दर कुरा हो। प्रार्थनाको छुट्टै एउटा रुम हुनु साह्रै सुन्दर कुरा हो। मण्डली भवन पनि ती प्रार्थनाका कोठाहरूमध्ये एउटा कोठा बन्न सक्छ। तपाईँको बेडरुम पनि तपाईँको व्यक्तिगत जीवनको लागि चाहिँ प्रेयर रुम बन्न सक्छ। तर जब तपाईँ समूहमा चाहिँ आफ्नो बेडलाई प्रयोग गर्नलाई असुविधा बन्दछ, किनभने आफ्नो पर्सनल रुममा थुप्रै प्रकारका कुराहरूको त्यहाँनिर सरसामग्री जम्मा गरिएको कारणले सधैँभरि त्यसलाई निट एन्ड क्लिन राख्न सकिँदैन। त्यसैले गर्दाखेरि आराधना चाहिँ दण्डवत गरेर गर्न सकिन्छ। यस विषयमा भविष्यमा समय पाए फेरि पनि हामी चर्चा गर्नेछौँ र परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।